पश्चिम बंगाल र असम विधानसभा चुनावमा बीजेपी भारी जीततर्फ अग्रसर छ। तमिलनाडुमा अभिनेतादेखि राजनेता बनेका विजयको पार्टी टीवीकेले आफ्नो पहिलो चुनावमा नै ऐतिहासिक सफलता हासिल गरेको छ। पुडुचेरीमा एनडीए सत्तामा आउनु प्राय तय छ। विधानसभा उपचुनावमा बीजेपीले गुजरात, त्रिपुरा र नागाल्याण्डमा एक एक सीटमा जीत हासिल गरेको छ। अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुहुनेछ। अब समाचार विस्तारमा। पश्चिम बंगाल, असम, केरलम, तमिलनाडु तथा पुडुचेरीमा विधानसभा चुनावको मतगणना जारी छ। मतगणनाका रुझानहरूले भविष्यको राजनीतिक दिशा तय गर्ने संकेत प्राप्त भइरहेको छ। सबैभन्दा पहिला पश्चिम बंगालको कुरा गर्दा यहाँ विगत 15 वर्षदेखि चलिरहेको टीएमसी सरकारको पराजय निश्चित देखिन्छ। मुख्यमन्त्री ममता ब्यानर्जीको सरकार जानु तथा भाजपाको सरकार आउनु लगभग तय देखिँदैछ। पश्चिम बंगालको कुल 294 मध्ये 293 सीटहरूको रुझानहरू आइसकेका छन्। यसमा भाजपा 191 तथा टीएमसी 96 सीटमा अगाडि छन्। यसरी नै भाजपाले निर्णायक बढ़त बनाइसकेको छ। सरकार गठन गर्न 148 सीटको खाँचो पर्छ तथा भाजपा सजिलैसित पूर्ण बहुमत प्राप्त गर्न सक्ने रुझानहरूले संकेत गरिरहेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जी भवानीपुर सीटबाट सामान्य अन्तरले अघि छन् भने निकटतम प्रतिद्वन्दी भाजपाका शुभेन्दु अधिकारी पछाडि छन्। यद्यपि नन्दीग्रामदेखि शुभेन्दु अधिकारी अगाडि छन्। दार्जीलिङ पहाड़का 3 सीटहरू दार्जीलिङ, खरसाङ र कालेबुङमा भाजपाले अग्रता लिएको छ। कालेबुङमा भाजपा उम्मेद्वार तथा भारतीय हकी टीमका पूर्व कप्तान भरत छेत्रीको जीत लगभग तय भएको छ। उनले आफ्नो निकटतम प्रतिद्वन्दी तथा वर्तमान विधायक बीजेपीएमका रुदेन सादा लेप्चा भन्दा झण्डै 17,000 भोटले अग्रता लिएका छन्। ममता सरकारको 13 मन्त्रीहरू मतगणनामा आफ्नो प्रतिद्वन्दीहरूसित पछाडिएका छन्। असम विधानसभाका सबै 126 सीटहरूको रुझान प्राप्त भएको छ। भाजपाको राज्यमा लगातार तेस्रो पटक सरकार बनिनु छ। सत्तारूढ़ भाजपा गठबन्धनले निर्णायक बढ़त बनाएको छ। 99 सीटहरूमा अग्रता लिएको छ र कंग्रेस गठबन्धनले 23 सीटहरूमा बढ़त बनाएको छ। अन्य 4 सीटमा अघि छन्। चुनाव आयोगको आधिकारिक रिपोर्ट अनुसार बीजेपीले 31 अनि एजीपीले 2 सीट जितेको छ। भाजपा प्रवक्ता तुहिन सिन्हाले विधानसभा चुनावको रुझान भाजपाको पक्षमा रहेको अनि पार्टी असम अनि पश्चिम बंगालमा भारी बहुमतले जीत हासिल गर्न गइरहेको बताउनु भएको छ।
Trends are very decisively in favor of BJP. So BJP is winning both West Bengal and Assam by a very massive margin. In West Bengal, it is very clearly a rejection of the Diamond Harbour model of Gundagardi. Today is 4th May. These TMC leaders stand decimated. They might be losing their own seats. Mamata Banerjee might be losing Manipur.
Bhajpa प्रवक्ता सुधांशु त्रिवेदीले भन्नुभयो, पश्चिम बंगालमा विधानसभा चुनावको रुझान भाजपाको पक्षमा रहेको छ। श्री त्रिवेदीले यो रुझान प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शिता अनि राज्यमा भाजपा कार्यकर्ताहरूको अथक प्रयासलाई दर्शाएको बताउनुभयो।
पश्चिम बंगाल में जो रुझान दिख रहे हैं वो दिखा रहे हैं कि बंग भूमि में राष्ट्रवाद की तरंग उठी है और रुझान दिखा रहे हैं कि वो निरंतर एक ज्वार में परिवर्तित हो रही है और जब वो परिणाम में परिवर्तित होंगे तो वो सुनामी के रूप में दिखाई पड़ेगी। 12 वर्षों के सतत प्रयत्न और हमारे केंद्रीय नेतृत्व की दूरदृष्टि के साथ, कार्यकर्ताओं के संघर्ष बलिदान के साथ हम इस मुकाम तक पहुंचते हैं। असम में 2011 के चुनाव में हमारी 3-4 सीटें, आज लगातार तीसरी बार सरकार है। ये अपने आप में दिखाता है कि पूर्वोत्तर में कितना बड़ा बदलाव आया है।
अभिनेताबाट नेता बनेका विजयको तमिल वेट्री कड़गम टीवीके तमिलनाडुको विधानसभा चुनावमा इतिहास रच्ने तयारीमा छ। राज्यका 234 निर्वाचन क्षेत्र मध्ये 107 सीटमा अग्रता लिएर सबैभन्दा ठूलो पार्टीको रूपमा उभिएको छ। राज्यभरिका 62 मतगणना केन्द्रहरूमा कड़ा सुरक्षा बीच सबै 75,064 मतदान केन्द्रहरूमा मतगणना जारी छ। राज्यमा तीव्र त्रिकोणीय लड़ाईमा एक परिणाम घोषणा गरिएको छ, जबकि अन्य 233 सीटबाट रुझान उपलब्ध छ। निर्वाचन आयोगका अनुसार मुख्यमन्त्री एमके स्टालिनको नेतृत्वमा रहेको सत्तारूढ़ द्रविड मुनेत्र कड़गम डीएमकेले 55 सीटमा अग्रता लिएको छ र उसले एक सीटमा जीत हासिल गरेको छ भने प्रतिद्वन्दी अल इण्डिया अन्ना द्रविड मुनेत्र कड़गम एआईएडीएमकेले 52 सीटमा अग्रता लिइरहेको छ। भारतीय राष्ट्रिय कंग्रेसले 4 सीटमा, भाजपाले 2 र अन्य सीटमा अग्रता लिइरहेका छन्। यसैबीच तमिलनाडुमा कोलातुर सीटबाट मुख्यमन्त्री तथा डीए उम्मेद्वार एमके स्टालिन पछि रहेका छन्, जबकि उहाँको पुत्र उदयनिधि स्टालिन चेपक तिरुवल्लीकेनी सीटमा अघि रहेका छन्। अभिनेता तथा टीभीके प्रमुख सी जोसेफ विजय पेरम्बुर अनि तिरुचिरापल्ली पूर्व दुवै सीटबाट अघि रहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केरलमा विधानसभाको सबै 140 सीटहरूको रुझान आएको छ। रुझान अनुसार कंग्रेसको नेतृत्वमा रहेको यूडीएफ गठबन्धनले निर्णायक बढ़त बनाएको छ। यो गठबन्धन 100 सीटहरूमा अघि रहेको छ। एलडीएफले 38 सीटहरूमा अग्रता बनाएको छ। भाजपा गठबन्धन 2 सीटहरूमा अघि रहेको छ। पुडुचेरीमा एनडीए सत्तामा आउनु प्राय तय छ। पुडुचेरीको प्रमुख सीटहरूमा मन्नादिपेटबाट भाजपा उम्मेद्वार ए नमशिवायम अघि रहेका छन्। तट्टनचाउडीबाट एआईएनआरसी उम्मेद्वार एन रंगासामी कंग्रेसका वैतिलिंगम भन्दा अघि रहेका छन्। पाँच राज्यको 7 विधानसभा सीटहरूको उपचुनाव मध्ये 3 को परिणाम प्राप्त भएको छ, जसमा भाजपाले जीत हासिल गरेको छ। गुजरातको उमरेड सीटबाट भाजपा उम्मेद्वार हर्षद भाई गोविन्द भाई परमारले जीत हासिल गरेका छन्। कर्नाटकको बागलकोटबाट कंग्रेस उम्मेद्वार उमेश हुल्लप्पा नेती र दावनगेरे दक्षिणबाट कंग्रेस उम्मेद्वार समर्थ सन्नूर मल्लिकार्जुन अघि रहेका छन्। महाराष्ट्रको राहुरी सीटबाट भाजपा उम्मेद्वार अक्षय शिवाजी राव कर्दिले अनि बारामती सीटबाट पूर्व उपमुख्यमन्त्री अजित पवारकी पत्नी तथा राष्ट्रवादी कंग्रेस पार्टी उम्मेद्वार सुनेत्रा अजित पवारले बढ़त बनाएका छन्। नागाल्याण्डको कोरिडाङ सीटबाट भाजपा उम्मेद्वार दाओचिर आई इम्चेनले जीत हासिल गरेका छन्। त्रिपुराको धर्मनगर सीटबाट भाजपा उम्मेद्वार जहार चक्रवर्ती विजयी बनेका छन्। चार राज्य र एक केन्द्रशासित प्रदेशमा विधानसभा चुनावको परिणाम घोषित भएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुहुनेछ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले सबै राज्य, केन्द्रशासित प्रदेश र विभिन्न एजेन्सीहरूको सहयोगले देशभरिमा आजदेखि अखिल भारतीय अग्नि सुरक्षा सप्ताह मनाउँदैछ। यसको उद्देश्य स्वास्थ्य केन्द्रहरूमा आगजनीबाट सुरक्षा अनि निवारणको महत्वप्रति जागरूकता बढ़ाउनु हो। केन्द्रीय स्वास्थ्य सचिव पुण्य सलिला श्रीवास्तवले आज नयाँ दिल्लीमा अग्नि सुरक्षा सप्ताहको उद्घाटन गर्नुभयो अनि स्वास्थ्य केन्द्रहरूमा अग्नि सुरक्षाको शपथ दिलाउनुभयो। यस अवसरमा सुश्री श्रीवास्तवले भन्नुभयो, यस वर्षको अग्नि सुरक्षा सप्ताहको विषय सुरक्षित विद्यालय, सुरक्षित अस्पताल र अग्नि सुरक्षाप्रति जागरूक समाज, आगजनी रोकथामको लागि एकजुटता रहेको छ। उहाँले भन्नुभयो, संस्थाहरूमा सुरक्षा सुनिश्चित गर्न एक साझा र सामूहिक जिम्मेवारी हो। यस सप्ताह अवधि राष्ट्रव्यापी स्तरमा जागरूकता र तयारी सम्बन्धी गतिविधिहरूको एक श्रृंखला आयोजन गरिनेछ। राज्य अनि केन्द्रशासित प्रदेशहरूले यस अवधि जागरूकता अभियान, मक ड्रिल, क्षमता निर्माण पहल र अग्नि सुरक्षा प्रोटोकलको प्रचार प्रसार सहित अन्य गतिविधिहरूको आयोजन गर्नेछन्। दिल्ली मेट्रोले 32औं स्थापना दिवस समारोहमा लाजपत नगरले उत्कृष्ट मेट्रो स्टेशन पुरस्कार प्राप्त गरेको छ। आयोजित समारोहमा सुषमा यादवलाई Metro Woman of the Year, Harendra कुमारलाई Metro Man of the Year र नवजरगढ़लाई उत्कृष्ट मेट्रो डिपो घोषित गरियो। समारोहमा जापानी राजदूत र जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइकाका वरिष्ठ अधिकारीहरू पनि उपस्थित थिए। आईपीएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स भिड्नेछन्। मुम्बईमा यो म्याच साँझ 7:30 जाँदा शुरू हुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि सुन्नुहोस्। पश्चिम बंगाल, असम, केरलम, तमिलनाडु र पुडुचेरीमा विधानसभा चुनावको मतगणना जारी छ। पश्चिम बंगाल र असम विधानसभा चुनावमा बीजेपी भारी जीततर्फ अग्रसर छ। तमिलनाडुमा अभिनेतादेखि राजनेता बनेका विजयको पार्टी टीभीकेले आफ्नो पहिलो चुनावमा नै ऐतिहासिक सफलता हासिल गरेको छ। पुडुचेरीमा एनडीए को सत्तामा वापसी तय छ। विधानसभा उपचुनावमा बीजेपीले गुजरात, त्रिपुरा र नागाल्याण्डमा एक एक सीटमा जीत हासिल गरेको छ। अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्नुहुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।